संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी ओलीले संघीय प्रणालीको गम्भीर उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष यादवले प्रधानमन्त्री ओलीको पछिल्लो व्यवहार र चरित्र संघीयता अनुकूल नरहेको दावी समेत गर्नुभयो। आइतबार काठमाडौँमा आयोजित वृहत नागरिक बहस कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री ओलीले कैलालीमा बोक्सीको आरोपमा कुटपिट गर्नेमाथि कारबाही गर्न प्रहरीलाई निर्देशन दिएको भन्नु संघीय प्रणाली उल्लङ्घनको दृष्टान्त भएको चर्चा गर्नुभयो। सम्बन्धित प्रदेशको अधिकारमाथि हस्तक्षेप गर्न प्रधानमन्त्रीले नमिल्ने उहाँको भनाइ छ। अध्यक्ष यादवले राष्ट्रिय जनता पार्टी नेपालका सांसद रेशम चौधरीलाई पक्राउ गर्ने अधिकार केन्द्र सरकारलाई नरहेको पनि तर्क गर्नुभयो। प्रधानमन्त्री ओलीले कैलाली घटनामा दोषीमाथि कारबाही गर्न प्रहरीलाई निर्देशन दिइएको संसदमा जानकारी गराउनु भएको थियो। अध्यक्ष यादवले प्रधानमन्त्री ओलीको सो निर्देशन संघीयता अनुकूल नरहेको दावी गर्नुभयो।
एकजना महिलालाई कुटेर उ गरेको केस छँदैछ। प्रधानमन्त्रीजीले संसदमा बोल्नुभयो त सबैले सुन्नुभएको छ। मैले पुलिसलाई त्यहाँ आदेश दिइसकेको छु, पहिले मैले पुलिसलाई आदेश दिइसकेको छु कडा कारवाही गर्नु भनेर। पार्लियामेन्टमा उभिएर प्रधानमन्त्रीले सङ्घीय प्रणालीको उल्लेख गर्नु, के अरे उल्लङ्घन गर्नुभएको छ। सङ्घीय प्रणालीमा गइसकेपछि प्रधानमन्त्रीले प्रदेशलाई सरकारलाई भन्न सक्नुपर्छ, न कि ठाडै पुलिसले आदेश दिने होइन। त्यो कारवाही गर्ने अधिकार त प्रदेश सरकारको हो नि, कि होइन? स्थानीय सरकारको हो नि। तर मैले भनेको छु भन्दाखेरि मैले अब संहिता मान्न छोडिदिएँ भन्न पर्ने अर्थमा आएन। व्यवहार के त, चरित्र के त? अनि यसरी शान्ति हुन्छ? त्यहाँ समातिएको छ रेशम चौधरीलाई, अब केन्द्रीय सरकारले त्यसलाई समात्न मिल्दैन।
अध्यक्ष यादवले प्रदेशलाई स्रोत साधनले सम्पन्न नबनाए मुलुकमा फेरी नाकाबन्दी हुने चेतावनी पनि दिनुभयो। उहाँले शान्तिका लागि सबै प्रदेशमा आवश्यक स्रोत र साधनको व्यवस्था गर्न केन्द्र सरकारले ढिलाइ गर्न नहुने पनि उल्लेख गर्नुभयो।